रोफिका स्टुडियो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई जय मसीह। नयाँ पात पलाउँछ, पुरानो झर्दै जान्छ नि। साँच्चै नै सृष्टिको वास्तविकता भनौँ या समयको यथार्थता। विक्रम सम्वत 2053 सालतिरको कुरा हो। दोलखा जिल्लाको हाँबा गाविस वडा नम्बर 4 स्थित तुस्पेमा परमेश्वरको सुसमाचारको एउटा बिउ मलिलो जग्गामा पर्यो। खुसीको कुरो, मण्डली स्थापना भयो। खेदो, सतावट र तिरस्कार सँगसँगै परमेश्वरको आत्मिक जागृति मण्डलीमा हातेमालो गर्दै अगाडि गए। फलस्वरूप तुस्पे मण्डलीले सुन्दर छोरी मण्डली स्थापना गर्न सफल भयो। त्यो हो महिमा मण्डली। मण्डलीका संस्थापक खम्बाहरूलाई सम्झिनु पर्दा स्वर्गीय प्रताप बहादुर सुनवार, स्वर्गीय धर्मध्वज सुनवार र स्वर्गीय तोरण बहादुर सुनवारप्रति गहिरो समवेदना अर्पण गर्दछौँ। आदरणीय दर्शक मित्रहरू, पुरानो पात झर्दै जानु, नयाँ पात पलाउनु यथार्थतालाई यसरी जोड्नेछौँ। अहिले मण्डलीले समय सँगसँगै कोल्टो फेर्न सफल भएको छ। यस भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनुहोला। तत्कालीन समयका मण्डली संस्थापक, मण्डलीका खम्बाहरू ढलेर गए पनि जसमध्ये एकजना आमा चाहिँ मण्डलीको इतिहासलाई बोल्न परमेश्वरले आजको दिनसम्म जीवित राख्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ तकमाया सुनवार।
संसारलाई यस्तो प्रेम गर्नुभयो।
तपाईँको च्यानल हेर्ने सबैलाई जय मसीह है। रामेछाप जिल्ला ओखरे गाउँ जन्मथलो मेरो। मेरो नाउँ तकमाया सुनवार। जन्मेको 99 सालमा जन्मेको हो। अनि म 16 सालमा विवाह गरेर हाँबा गाउँ भूमेथान गाविसमा विवाह गरेर आएको यहाँ। अनि अहिले म 58 वर्षमा छु। 55 सालमा बत्तिसमा खाएको,
तपाईँ कति सालमा विश्वास गर्नुभयो?
54 सालमा विश्वास गरेको, 55 सालमा ग्रहण गरेको। तुस्पे मण्डली हो मेरो जन्मिने ठाउँ। प्रभुसँग जन्मेको, प्रभुसँग भेला भएको। म आफै प्रभुले मलाई चुनेको, प्रभुसँग आफै प्रेम गरेको हुँ, आफै विश्वास गरेको हुँ। म मन्दिर सेवा गर्नु जान्छु। अहिले म 58 वर्ष हुँदैछु। अनि अब प्रभुलाई मर्नु र बाँच्नु कसले थाहा छ र? अब 58 वर्ष मर्छ भनेको छ मलाई, बाँच्छु म।
अनि विश्वास गरे पछाडि के फरक पाउनुभयो?
अझसम्म बाँचिरहेँ। अब मलाई के फरक, मैले उन्नति प्रगति गर्नु केही सकिनँ। अब के को लागि मेरो जीवनको लागि विश्वास गरेँ। अझैसम्म प्रभुले मलाई जीवन बचाएकै छ। अझसम्म धरतीमाथि हिँड्दैछु, खाँदैछु, बोल्दैछु। सास भन्जेल अब बोल्नै पर्यो। अब ठिक प्रभुको महिमा गर्दा गर्दा अब प्राण जानुलाई चाहिँ एक मुठी प्राण जानुलाई ठिक प्रभुले जान्ला छ। मलाई उडाइलानु ल्याउनु आफ्नो जिन्दगीमा यति बेलासम्म मैले जिउमा सुविधा छ अझसम्म।
अनि यो त विदेशी धर्म भन्छन्, अनि तपाईँले विश्वास गर्नुभयो, अनि यो के विदेशबाट पैसा आउँछ भन्छन्, विदेशी धर्म हो यो भन्छन्, कामी धर्म हो भन्छन् कतिले, के भन्नुहुन्छ?
होइन, यो भन्छन्, उनीहरूले भन्ने कुरा भन्छन् नि, सुन्ने बात गरिहाल्छन्, पढाइ सुन्ने बात गरिहाल्छन्। यो विदेशी धर्म गर्ने, पैसा आउँछ, डलर आउँछ भन्ने कुरा झुट्टा हो।
तपाईँले पाउनु भएको छ डलर?
हामी त पाउँदैन,
यत्रो वर्ष भयो, कति डलर पाउनुभयो?
हामी त थाहा छैन, डलर पनि पाइएन, अब केही पनि पाइएन।
पैसाको लागि विश्वास गर्नुभएको हो?
म त गरेको होइन, पैसाको लागि विश्वास गरेको होइन, मेरो ज्यानको लागि विश्वास गरेँ मैले।
छोड्नुहुन्छ कि अब?
म त छोड्दिनँ। म जेसुकै भनौँ, जुजुन बाजुन, म पास्टरसँग गुरुबाबुसँग जुधे पनि के भए पनि म छोड्दिनँ मेरो प्रभुलाई, म कहिल्यै छोड्दिनँ।
अहिले भने उहाँ विभिन्न शारीरिक रोगले पीडित हुनुहुन्छ। उहाँको साह्रै नै रेडियो सुन्ने बानी छ। परिवारमा कोही पनि छैनन्, एक्लै बस्नुहुन्छ। सबै मण्डली पास्टर अगुवाजनहरूको लागि घन्टौँसम्म प्रार्थनामा रहनुहुन्छ। अहिले उहाँ घर सरेर क्वाइच बजार नजिकै बस्दै आउनुभएको छ।
जानेको जति अनपढ छु नि, अशिक्षित छु, म केही जान्दिनँ। आफै जानेको जति भनिदिन्छु। राति 1 घन्टा गर्छु, बिहान 1 घन्टा गर्छु प्रार्थना म।
एक घन्टा गर्नुहुन्छ?
अझ बढी पनि गर्छु। राति निन्द्रा आएन भने दुई बेलुका पनि उठेर गर्छु म प्रार्थना। म तया प्रभुले सुनाइहोस् न नसुनाइहोस् है।
सुन्नुहुन्छ प्रभुले?
सुन्नुहुन्छ, धर्मी मानिसको प्रार्थना सुनाइ हुन्छ भनेर लेखेको छ।
मलाई पनि प्रभु तपाईँको आशिष र अनुग्रहले सधैँभरि रहन सकौँ प्रभु, धेरै वर्ष बाँच्न सकौँ, उसको छोराछोरीहरूलाई प्रभु बिहादान गर्नु सकोस् र बाटोघाटोमा प्रभु उसलाई हिँड्दाखेरि जोखिमबाट जोगाउनुहोस् प्रभु। यो नानी मेरो नातिलाई प्रभु, नातिनीहरूलाई उनीलाई हिँड्दा ठेस नलागोस्, बोल्दा बात नलागोस्, बाघ बाघिनीबाट छुटकारा दिनु, नाङ्गाजीबाट छुटकारा दिनु, सर्वसर्वी जोगाउनुहोस् प्रभु।
धन्यवाद
तपाईँ उनीहरूको आशा भाषामा तपाईँ रहिरहनुहोस् भनी म सारा सम्पूर्ण बिन्ती प्रार्थना राख्दछु तपाईँको दाहिने हातमा यीशु प्रभुको नाममा, आमेन।
आमेन।
सुर्ती पनि थाहा छैन, सुर्ती त्यो ग्रहण गरेपछि म माघमा ग्रहण गरेँ, माघमै गएँ काठमाडौँ जाँदा सुर्तीको ठुटा देख्दा पनि खाउँ जस्तो लाग्यो, जाँड पानी जस्तो नखाउँ, मलाई खानै मन लागेन। ग्रहण गरेपछि जाँड पानी चाहिँ खानै मन लागेन, त्यस्तो घडा उचाल्ने मान्छे है, खानै मन लागेन। सुर्ती चाहिँ मान्छेले खाँदा पनि हाँस पनि निलौ जस्तो भएँ। अनि 6-7 दिनदेखि म बिर्सिसकेँ सुर्ती पनि। मैले जाँड रक्सी सुर्ती चाहिँ म 8 सालमै छोडेको, मान्छेले अझै छोडेको छैनन्। पहिला त म बाजी गरेर एक गाग्रो जाँड लडाएको सासु कन्चीको पैसै नतिरी म कति खान्थेँ, मैले 3 पानी रक्सी झिकेर खान्थेँ। मलाई लो यो गोरीकामा मर्छ यस्तो रक्सी खायो भने भन्थे। अचेल भोलि त्यो रोज्याउँछ मलाई खकारबाट रगत आउँछ खोक्दाखेरि, मलाई त्यस्तो रोग छ, अनि धम्कीको व्यथा छ, यो खुट्टा हुँदैन, मलाई ठुलो कुरो व्यथा नि युरिक एसिड छ मेरो, अरू उता बढेर रोग व्यथा धेर अरू छैन मेरो। त्यही अनि
अनि पर पिसाबदेखि कति डराउनुहुन्छ?
म डराउँदिनँ। यो ठाउँमा म यहाँ सरेपछि कति सालमा सरेँ भने 72 सालमा भुइँचालो आयो, 73 सालमा माथि 3-4 कोठा बनाएँ, 75 सालमा म यहाँ आएँ। 75 साल असोजमा आएँ। 75 साल असोजमा आउँदाखेरि आम्मामामामामामा मलाई सुत्नै दिँदैनन्, सुत्नै दिँदैनन्। म निद्रामा न बोक्सी होइन, न डन्खिनी होइन, न धमिनी होइन, म यसो आँखा चिम्लेको घरमा आउँछन् थुप्रो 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 मान्छे आउँछन्। कोरस गाएर जानेको कोरस गाएर प्रार्थना गर्छु, प्रार्थना म डरै लाग्दिनँ। अहिले पनि त्यसै हिँड्छन्, म त्यसै हिँड्छन्, म डरै लाग्दैन। अनि प्रार्थना गर्छु गर्छु, तर्काइदिन्छु, प्रभु म एक्लै छु, प्रभु मलाई खडाउनु भन्छु। अनि म डरै लाग्दैन, अब त डरै लाग्दैन मलाई।
शैतानदेखि डर लाग्दैन?
म लाग्दैन डर, शैतानदेखि डर।
ठट्यौली गर्न रुचाउने अति हँसिलो फुर्तिलो बोलिरहने स्वभावका तकमाया सुनवार रामेछाप जिल्लाको साबिक रसनालु गाविस वार्ड नम्बर 3 ओख्रेमा 1999 सालमा जन्मनु भएको थियो। 2016 सालमा दोलखाको हाँबा 5 मा विवाह गरेर आउनुभएको थियो। ब्रिटिस सेनाका आफ्नो श्रीमान गुमाएपछि पेन्सनर भएका तकमाया बजु जात्रा, विवाह, हाट बजार तथा विभिन्न जमघटमा जुहारी खेल्न अति खप्पिस थिए। वडा सदस्यमा पनि उम्मेदवारी लड्दा दुई मतले पराजित भएको कुरा ताजै छन् भनेर अतीतलाई सम्झेर बताउनुभयो।
अनि आफ्नो वडा अध्यक्षमा उठाएर 2 भोटले हारेँ, म 2 भोटले हारेर दिएँ। अनि तर त्यसो भए पनि बोकेर ल्याएँ, बाजा बजाएँ, बोकेर ल्याएँ, रामजी बाबु घरमा हाम्रो घरमा पुऱ्याएँ, तोरानीबाट घरमा पुऱ्यायो। अनि पछि रामजी बाबुलाई जे गर्छ गर्छ है मेरो बहिनी घर, म त सक्दिनँ भन्छ। जे बाली खाए पनि उही बेला विकासको कुरो हुँदैन थियो है, जे बाली खाए पनि मलाई बोलाउने, जुत्ने बाज्ने मलाई बोलाउने।
पञ्च।
मलाई त अचम्म लाग्छ यो सम्झिँदाखेरि, म आज भोलि अचम्म लाग्छ।
मुद्दा मामिला मिलाउनुहुन्थ्यो?
अबै मिलाउने नि, बाँध्ने ठाउँमा बाँध्ने, जुत्ने ठाउँमा जुत्ने। अचेल भोलि सम्झिन्छु म अचेलको मान्छे। म यति बेला चाहिँ उ बेला जस्तो यति बेला भएर कि यिनीहरूलाई म कुट पानी क भन्नु नजाने ब भन्नु जानेको छु नि, ब भन्नु जाने थिएँ नि।
क भन्न जाने ब भन्न जाने
अनि अचेलको मान्छे केही नगरी बाहिर कुशलको जागिर, हामी जागिर थियौँ त्यति बेलामा होइन, अचेल जागिर खाँदो रहेछन्।
सबैको लागि प्रार्थना गर्ने तकमाया बज्यूको कुराकानी गर्दा दुखद गुनासो व्यक्त गर्नुभयो। नानी, मलाई एउटा दुखद कुरा छ, प्रभुमा सुत्ने बेला आयो, मेरो सुत्ने बासको व्यवस्था गर्न सकिनँ। मरेपछि कुन ठाउँमा राख्छन् होला, कहाँ राख्छन् होला, कसरी राख्छन् होला भन्दै भक्कानिएर हामी सबैजनालाई अति भावुक बनाउनु भयो। आउनुहोस्, अहिले उहाँसँग गरेको प्रत्यक्ष कुराकानीलाई यहाँहरूमाझ जोड्नेछौँ।
ठिक छ मेरो मलाई सुत्ने बास मिलाउनु सक्नु
राम्रो कुरा हो। सुत्ने बासको लागि टेन्सन नगर्नुहोस्, प्रभुले तपाईँलाई असल ठाउँमा राख्नुहुन्छ। तपाईँले गरेको प्रार्थनाले स्वर्गमा ठुलो वकालत गर्दैछ। तपाईँले पास्टरको लागि, अगुवाहरूको लागि, मण्डलीको लागि प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थना स्वर्गमा वकालत हुन्छ।
गर्छु। कहिले मेरो प्रार्थनाले बाँचे भन्छु, आउँदैनन्। पोहोर परार नयाँ थियो एकदम आउँछन्। अचेल त मान्छे अलिकति 2-4 पैसा खेलाएपछि मान्ने नहिँदो रहेछन्। प्रभु मेरो लागि हो, मलाई फडाउनुहोस् तपाईँ, मेरो म अब राँडी बुढीको प्रार्थना सुनाइहोस् भनेर भन्छु। तपाईँको कानमा सुनाइहोस्, मनमा गुनाइहोस्, आँखाले देखाइहोस्, म राँडी बुढी एक्लो जीवन छ, मेरो साथमा प्रभु हुनुहोस् भन्छु। यो शैतानलाई छाटेर तल मूल बाटो कटाउनुहोस्, चार सुरभित्र चार कुना ढुङ्गा भइरहनुहोस्, मेरो घर वरिपरि शान्ति सुरक्षा पर्खल लाउनुहोस्, स्वर्गदूतको पाले पार मैकल हरिदिनुहोस् भनेर म प्रार्थना गर्छु। मेरो माथि बारीमा राखौँ भनेको छु, अब हुँदैन होला, त्यही त होला नि, त्यो चोरी त होला नि।
बज्यूले बिरालो र कुकुरलाई पाल्न एकदमै मन पराउनुहुन्छ, सबैलाई हँसाई हँसाई राख्नुहुन्छ।
मास्टरले चाहिँ नानी पढाएको छ अरे, नानी पढाउँदाखेरि तिम्रो आँखा देख्दैन भनेछ अरे। देखिन्छ हजुर। अनि किन त्यसो बोलेको सर? देखिन्छ सर, किन त्यसो बोल्यौ त नि? तिम्रो आँखा देख्दैन भने हरियो पहिरो खानु अनि पो आँखा देखिन्छ भने। र पो सर गोरुले चस्मा नलाउँदो रहेछ भनेछ अरे। गोरुले हरियो पहिरो खायो भनेर। 5 सालको ढेकी 9 सालको धान, 2 जना सुत्ने ठाउँ 22वटा कान, के हो? 58 वर्षमा मर्छ भनेको छन्। अब उहिलेको कुरा ज्योतिषहरूले भनेको कुरा अब प्रभुको महिमा गर्ने, प्रभुको महिमा गर्ने भयौँ हो होइन, त्यो चाहिँ अब परमेश्वरले जान्ला। उसै लानु उसैले हो, उसैलाई प्रेम गरेको, उसैले प्रेम गरेको छ, उसैसँग प्रेम गरेको छु म। अब लानु र बाँच्नु पाल्नु राख्नु प्रभुको जिम्मेवार छ। 40 सालमा बुढा पनि खस्यो, छोरी पनि खस्यो, म एक्लो भएँ। अनि बिरामी भएँ। बिरामी भएपछि म धामी जैसी लाएर निको भएन, आफैले म आफै गएको, फकाउने कुरा पनि कोही छैन। प्रभु चाहिँ आफै चुन्यो, प्रभुले रोज्यो, प्रभुले छान्यो, म आफै प्रेम गरेँ प्रभुसँग। अझसम्म प्रेम छु प्रभुसँग, अझसम्म बाँचिरहेको छु। अब चाहिँ प्रभुले के गर्नुहुन्छ उसैसँग म प्रेम गरेको छु, के गर्छ गर्छ उसले। मोबाइलमा मेरो प्रभुको वचन छ, भजन छ, त्यही सुन्छु। कोही बेला स्वरै हुँदैन, अझै भोलि त स्वरै हुँदैन, त्यो स्वर पनि थप्थेँ त्यो जति भजन नहुँदा।
भजन कुन चाहिँ गीत बढी मनपर्छ तपाईँलाई?
भजन त मलाई सबै दिन मन नै पर्छ। त्यो बडौँ हामी बडौँ अगाडि सबै एकै ढिको भयो भने बडो त्यो चाहिँ बिर्सेको छु मैले। कोरस अरू त ठिक छ, त्यो एउटा चाहिँ मन परेको, मेरो मन परेको भजन त्यो चाहिँ कोरस चाहिँ बिर्सेँ। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि, धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मन।
ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नै एउटै पुत्रलाई हाम्रै निम्ति दिइहाल्नुभयो नि, हाम्रै निम्ति दिइहाल्नुभयो। उहाँमाथि विश्वास गर्ने नाश हुने छैन नै, पाउनेछन् ती सबैले अनन्त जीवन।
प्रभुले आशिष दिउन्, 100 वर्ष बाँच्न सकौँ। भिडियो हेर्ने विश्वासीजन सबै सबै नातागोता सबैलाई मेरो तर्फबाट जय मसीह।
रोपेका च्यानल हेर्ने सबैलाई दिने न।
तपाईँको च्यानल हेर्ने सबैलाई जय मसीह है। ल न
दिने। मेरो नाउँ
मेरो नाउँ होइन है,
दिने।
अब भोसी गाउँपालिका नि।
2 3।
रोपेको च्यानल सबैलाई जय मसीह। जम्मे।